रियल लाइफ र रिल लाइफमा फरक हुन्छ साथीहरू, होइन? अहिले त धेरै ट्रेन्ड छ कि यहाँ त अब कस्तो भने अब रियल लाइफ अलग्गै, रिल लाइफ अलग्गै। र कतिपय मान्छेहरू के हुन्छ भने सबै मान्छे त्यस्तो हुँदैन। रिल र रियल लाइफमा पनि भित्रै मनैदेखि एउटै सोच भएको, एउटै चाहिँ ऊ भएको मान्छेहरू हुन्छ क्या। त्यस कारणले गर्दा त्यो हिसाबले चाहिँ चल्ने मान्छेहरू चाहिँ केही फरक पर्दैन। तर तपाईँसँग 2-4 दिन होइन राम्रोसँग बोलेर अनि त्यसपछि यो या त्यो बहानामा होइन यताउता उ गर्ने भन्दा नि त्यस्तो चिजहरूबाट चाहिँ टाढै बस्दाखेरि राम्रो हुन्छ। किनभने अहिले राम्रो बोलेर भोलि जिन्दगीभरि पछुताउनु पर्ने छ, रुनु पर्ने छ भने त त्यो के मजा हो र, होइन?
त्यही त।
मजा हुँदैन नि त। त्यस कारणले गर्दा त्यो हिसाबले, त्यस कारणले गर्दा अब यहाँ मैले चिनेकै दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ होइन। तपाईँहरू सकेसम्म पहिला आफ्नो घरमा टाइम दिनुहोस्, आफ्नो फ्यामिलीलाई टाइम दिनुहोस् होइन। घरमा अब आफ्नो श्रीमान हुनुहुन्छ अथवा कोही हुनुहुन्छ भने त्यतातिर टाइम दिनुहोस्। अनि त्यसपछि मात्रै पहिला उहाँहरूलाई खुसी बनाउनुहोस्, त्यसपछि मात्र अरूलाई खुसी बनाउने, अरूलाई टाइम दिने हो। त्यो हिसाबले चल्यो भने चाहिँ आफ्नो जिन्दगी खुसी हुन्छ होइन। अब यहाँतिर डुल्ने समयमा त्यहाँ बसेर बरु भविष्यको चाहिँ कुराहरूमा चाहिँ डिस्कस गर्नुहोस्, प्लान बनाउनुहोस्, त्यतातिर गर्नुभयो भने राम्रो हुन्छ। त्यस कारणले गर्दा त्यतातिर जानुहोस् दिदीबहिनीहरू, आफ्नो घरमा टाइम दिनुहोस्। यहाँ चाहिँ र अब यहाँ दुनियाँथरी भनेर झगडा गर्नु यताउति गर्नुभन्दा राम्रो हुँदैन क्या। अब यहाँ भनिहाल्यो नि त तपाईँहरूलाई अब कुनै मान्छे मनपर्छ, तपाईँले अब त्यो चिजहरू भन्दाखेरि कसैलाई मन नपरेको हुन्छ, अनि भोलि पर्सि तपाईँकै फोटो भिडियोहरू उठाइरहेको हुन्छ, तपाईँलाई नै ब्रोडमा चाहिँ गाली गरिरहेको हुन्छ। त्यस कारण यस्ता चिजहरूमा पनि हामी अलिकति सजग हुनुपर्छ है। अनि तपाईँहरू अब कसैसँग नजिक भएर बोल्नुहुन्छ होइन, अनि त्यसपछि कसैसँग बोल्नुहुन्छ भने भोलि तपाईँको चाहिँ नाम त्यहाँ जोडिदिन्छ होइन।
एकदमै।
त्यो जोड्दाखेरि अब कसैको फ्यामिलीमा असर पर्ला। त्यस कारणले गर्दा स्पेसल्ली दिदीबहिनीहरू अलि चाहिँ पहिला आफ्नो घरमा टक्क टाइम दिनुहोस्, टाइम लिनुहोस्, टाइम दिनुहोस्, आफ्नो मान्छेलाई खुसी बनाउनु, त्यतातिर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। यो फेरि कुन चाहिँ रहेछ यो शिव भट्ट नेपालगञ्ज अल्लेस बोर्ड बन्द गर भन्ने कुन चाहिँ रहेछ भाइ?
बन्द
तिमी चाहिँ यहाँबाट गइहाल त भाइ, तेरो चाहिँ दिमाग छैन कि त यहाँबाट म्युट भइसक्यो, जास, तेरो काम छैन मसँग चाहिँ होइन।
भैँसी। नेपालगञ्ज नेपालगञ्जको रहेछ अझै, नेपालगञ्जको। भाइ घरमा आएर खुकुरी हान्छु अनि।
यसलाई चाहिँ नेपालगञ्जै पठाइदियो, यसको काम छैन है। त्यस कारणले गर्दा यो हो कि यो काम छैन होइन।
ओहो नि।
म यहाँ के के भनिरहेको छु, यो रोड बन्द गरेर। तिम्रो हजुरबाउले खोल्न दिएको, हजुरबाउले किनिदिएको मोबाइल हो र यहाँ रोड बन्द गरेर यहाँ बन्द गर भनेको कि तिम्रो दिदीबहिनीलाई मैले घर गएर भिनाजुसँग बस, भिनाजुलाई टाइम दिएँ, खाना बनाएर दिएँ भनेर चाहिँ रिस उठ्यो र चाहिँ यहाँ रोड बन्द गर भन्न थाल्यो त। मलाई रिस नउठाऊ है केटाहरू, फेरि भनिदिइरहेको छु मैले होइन भने तिम्रो दिदीबहिनीलाई भनेको छ भने तिम्रो दिदीबहिनीलाई सम्हालेर लैजाऊ, यहाँ तल होइन कमेन्टमा कुदिरहेको हुन्छ अथवा के के भनिरहेको हुन्छ, के के गरेर हुन्छ, लिएर जाऊ आफ्नो दिदीबहिनीलाई भाइ। मैले कसैको दिदीबहिनीलाई यहाँ तानेर ल्याएको छैन, कसैको दिदीबहिनीलाई होइन के अरे बिगारेको छैन, कसैको दिदीबहिनीलाई केही गरिदिएको छैन।
दिदी बहिनी गर्लफ्रेन्ड पनि हुन सक्छन्, दिदी बहिनी गर्लफ्रेन्ड के हुन्, सम्हाल आफ्नो गर्लफ्रेन्डलाई
त्यही त भने, तिम्रो गर्लफ्रेन्ड हो कि होइन, गर्लफ्रेन्ड हो भने लिएर जाऊ।
मार्जन सर नमस्ते।
ओ सर नमस्कार, सर नमस्कार।
नमस्ते नमस्ते सर।
यहाँ होइन कि रिस उठाउँछ भनेको यार, रोड बन्द गर यो बन्द गर उहाँ बन्द गर भन्न थाल्छ।
अनि के छ सर, कहाँ हुनुहुन्छ तपाईँ?
पढाइदिए त बुढोले।
ए सर म त यस्तै हो आजकल, यो अलिकति बिजी बिजी जस्तै भएर हो।
तपाईँलाई
अब अहिले चाहिँ आज रातभरि बस्ने हो, टेन्सन नलिनुहोस्।
तपाईँ रातभरि बस्ने हो? तपाईँलाई सम्पर्क गर्ने कोसिस गरेको थिएँ,
केमा सर? मेरो वाट्सएप चाहिँ चलेको छैन अहिले होइन,
सम्पर्क सकेन। किन र के भएर सर?
यो वाट्सएप चलेको छैन, यो वाट्सएपको ओनरले मेरो बन्द गर्दैछ कि।
होइन, यसो नि त, ओनरलाई सम्झाउनु पर्छ नि।
म्यार्जन ब्रोले किनेरै अब डाइरेक्ट ओनरलाई ब्लक हानिदिनुहुन्छ वाट्सएप।
यो
नेपाल नमस्कार
इलन मस्क जस्तो होइन।
वाट्सएप के तपाईँ अनि
सेफ साइडको हो यो, सेफ साइडमा प्ले गर्नलाई यसमा आएको।
ए ओके ओके ओके,
ठिक छ आशिष, आशिष
ए त्यो भयो भने त ठिक छ, तर मैले भन्न खोजेको चाहिँ अरू
सिधा
हालखबर।
त्यस्तो केही छ भने चाहिँ होइन होइन, मैले चाहिँ के भन्न खोजेँ भने सुजेश सर, अब त्यो खालको कुराहरूमा हामी लाग्नु हुँदैन है।
होइन, नथिङ नथिङ एल्स, नथिङ एल्स मात्रै।
अब जे जस्तो भयो, जस्तो कुराहरू भयो, त्यो सबै कुराहरू सबैले आफ्नो आफ्नो तर्फबाट चाहिँ एकचोटि रियलाइज गरेर बुझेर अनि एक किसिमको चाहिँ डिस्कस गरेर होइन, कहाँनिर के भएको छ भन्ने कुराहरूलाई चाहिँ विचार गरेर अब चाहिँ सबै ब्याक टु नर्मल हिसाबले आउँदा के होला भन्न खोजेको मैले के।
अब यस्तो गरौँ बडीगार्ड सर, अब नि अब के गर्नुपर्छ अरे भन्दा नि होइन, अब एउटा नयाँ सोच तपाईँलाई बोलाइरहेको छ एउटा विषय, एउटा व्यक्तिले एउटा फरक सोच राख्नु भएको रहेछ होइन, अनि एकदम राम्रो क्रिएटिभ, कसैले कसैको विषयमा होइन कि एउटा इस्युमा एक ठाउँमा कुरा भइरहेको रहेछ होइन।
अँ व्यक्तिले
अनि त्यसमा अब यहाँनिर भन्यो भने अलिक प्राइभेसी भङ्ग होला होइन, तपाईँलाई म पर्सनल भन्छु।
कहाँनिर? अँ
अनि त्यसमा चाहिँ तपाईँको अब एकदम धेरै खाँचो परिरहेको रहेछ, त्यो भएर मैले पनि यसो तपाईँलाई सम्झिने कोसिस गरेको थिएँ।
अँ
अनि त्यहाँ चाहिँ विषय चाहिँ कस्तो हुन्छ भन्दा, विषय तपाईँको पनि हुन्छ र विषय आम मानिसको हुन्छ क्या,
अँ अँ
बुझ्नुभयो नि, सबैको विषयमा हुन्छ। र राम्रो चिन्तन लिएर छलफल बहस हुँदो रहेछ।
अँ ए
अनि त्यो क्रिएटिभ टाइपको कुराहरूमा यसो सम्झेको थिएँ मैले तपाईँलाई। अब यो एकदम धेरै कन्जस्टेड टाइपको कुराहरूमा चाहिँ हामीबाट अलिकति उठ्नुपर्ने।
अब
एलन मस्कसँग जोड्ने भयो, व्यक्तिगत जिन्दगीबाट हेर्नुहुन्छ भने धेरै मान्छेकोसँग रिलेट हुन पनि सक्छ नि त।
त्यो मिलेन त, तपाईँको एक्स त यो पङ्चरको एक्स।
नाममा नजानु न तपाईँ, के अरे भावमा जानु न, भावमा एक्सको अर्थ अब धेरै लाग्छ नि।
मैले तर त साँच्चै नाम चाहिँ हेरेको थिइनँ कि माथिको एक्स मात्रै देखेको थिएँ, स्क्रिनको एक्स फोटो तपाईँको एक्स मात्रै हेरेको थिएँ।
भावमा त्यो ओहो नमस्कार, बाह्र गाउँ पो, बाह्र गाउँ फेरि यहाँ म त चिन्दिनँ त फेरि यहाँ
नमस्ते नमस्ते नमस्ते।
बाह्र
नाम चेन्ज गरेर।
डेन्जर डेन्जर बाह्र गाउँ
हाम्रो लक्षित सर रहेछ, बोयले चिने होइन, लक्षित सर।
ए बाह्र गाउँ
हजुर हजुर।
ए वाइबा समिति के हो बाह्र तपाईँ यार, कहिलेदेखि बाह्र गाउँ हुनुभयो तपाईँ फेरि?
म अस्ति नैबाट भइसक्यो नि त बाह्र।
हाम्रो 3AP त हाम्रो आयुषले भन्दै हुनुहुन्छ हो नि।
ए तपाईँ बाह्र गाउँ
मैले बोली पनि चेन्ज गर्न खोजेको नहुँदो रहेछ, चिनिहाल्दो रहेछ।
त्यो भोइस चेन्जर लगाउनु पर्छ सर।
सिङ्गल एक्स, सिङ्गल एक्स भो रे, भो के रे, अब दुइटा थपिदिनु न त।
त्यो यक्सको कुरा गर्दाखेरि अलिक गाह्रो हुन्छ कि यक्स सर, अब तपाईँ यक्स सरै भन्नु
तपाईँको जिन्दगीमा पनि मेल खान्छ यो एक्सको अर्थ? तपाईँको जिन्दगीमा मेल खान्छ खाँदैन?
मेरो जिन्दगीमा धेरै मलाई अलिकति त्यो अलिकति असह्य हुन्छ, त्यस कारणले गर्दा म त्यो एक्सको कुरा गर्न अलिक चाहदिनँ कि।
आइया तपाईँलाई पीडा हुन्छ है,
अलि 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 धेरै पीडा हुन्छ मेरो त, यो कहानी छ कि, कहानी अलि लामो कहानी छ, यो फिल्मै बन्छ, त्यही भएर म XYZ यतातिर नगरौँ भनेको, तपाईँले फेरि नामै त्यस्तो एक्स राखिदिनु भयो, प्रसङ्गै त्यो निकालिदिनु भयो, गाह्रो पऱ्यो नि।
ए गाह्रो पो भयो।
होइन मेरो त एकदम अलिकति
मिलाएर लिनु न, मिलाएर लिनु न। यो तपाईँले यस्तो गर्नु न, तपाईँले चाहिँ एलन मस्कवाला एक्स बुझिदिनु होला।
अलिकति ए एलन मस्कवाला त मसँग छ अलरेडी छ, म चलाउँछु भने।
ए
ओ गुरुङ सोल्टी, ल welcome welcome.
तपाईँले लाइभ गरेको सरी है, म घरमा बोल्दै थियो बुढीसँग, अब बोल्नै पर्यो, घरतिर पनि टाइम दिनु पर्यो, मलाई थाहा छ।
ए तपाईँ बुढीसँग बोल्दै हुनुहुन्थ्यो, बुढीसँग त बोल्नुपर्छ कि, यहाँ बुढासँग नबोलिकन यहाँ आएर तल यहाँ यहाँ गर्नेहरूलाई भनेको मैले बुढासँग बोल्न जाऊ भनेको भन्दा मान्दैन।
ए म त बोलेर
बुढीसँग बोल्ने मान्छे त ज्ञानी हो नि।
अब क्याङ क्याङ गर्दैन, अब बोलेर आइसकेको
त्यही त यहाँ होइन, बुढीसँग बोल्नु त ठिक छ कि, तर यहाँ बुढासँग घर बुढासँग अँगालो मारेर नबसेर यहाँ कहाँ डुलेर हिँडिरहेको भनेको क्या क्या गरेको दिदीबहिनीहरूलाई।
त्यस्तै। ओहो म भाइ माथि अब कहाँ
बुढासँग टक्क लाएर गफसफ गर्नु, खाना बनाउनु होइन, एउटाले दाल बनाउनु, अर्कोले तरकारी बनाउनु अथवा खाना बनाउनु होइन,
ओ गुरु
भाँडा
आलुले काट्नु,
जोशी नमस्ते।
माझ्नु,
प्याज काट्नु,
लङ टाइम तपाईँलाई देखेँ यार, दर्शन गरेँ, ल खुसी लाग्यो।
त्यो पो त। यो एक्सले साह्रै सताउँदो रहेछ दाजु भने साकारले, ल साह्रै सताउँछ भाइ।
एउटाले भाँडा माझ्नु,
यो चाहिँ मेरो चाहिँ अलिकति अलिकति दुखद टाइपको छ कि, त्यसले गर्दाखेरि म चाहिँ यो एक्सको कुरा गर्दिनँ।
चौकी
एलन मस्कवाला एक्स भए चाहिँ ठिक छ होइन, एक्स ट्विटर त्यो चाहिँ ठिक छ, तर त्यो एक्स अर्को एक्सवाला चाहिँ अलिकति गाह्रो हुन्छ।
त्यहाँ एक्स मात्र होइन, तपाईँहरूले बुझ्नै भएको छैन। त्यो एक्स मात्र भन्छ, मल्टिप्लाईको साइन पनि हो कि।
मल्टिप्लाई
अक्षरमा अक्षरमा नजानु।
लेट गर्न लाग्ने अब।
अब तपाईँले पिक्चर हेर्नु त, त्यसलाई मल्टिप्लाई गर्छ क्या यसले। त्यता पनि अर्थ लिनु न यार, एकतर्फी अर्थ नलिनु, अन्याय पर्छ नि त्यो एक्सलाई फेरि।
ए होइन, अन्याय त पर्दैन कि, तर म चाहिँ त्यो एक्सलाई के भन्छु भन्दा अब मल्टिप्लाई गरे नि केही फरक पर्दैन।
त्यो सिधै अब बन्चरो नै भयो क्या अरूमा भन्दा पनि। अन्त नजाउँ।
अब 1 1 2 3 अब जति गर्दा नि के फरक पर्यो र, 2 त त्यतिकै भइहाल्यो, 2 पछि 3 3 4 त भइहाल्छ नि।
ल म एकछिनमा ओरिजिनल आइडी बडीगार्ड सर, मेरो यहाँ अब चाहिँ टाइम मिल्छ क्या अरू ओरिजिनल आइडीबाट आउनुलाई।
पन्ध्र
एकछिनमा आउँछ है त।
ए ए ए
तपाईँ रोड अनै हुन्छ नि तपाईँको?
ओके ओके, म त आज अनलाइन हो नि।
ओरिजिनलमा आउनु,
ओ गुरु
ल ओके, म ओरिजिनल आउँछु है।
ओरिजिनलमा आउनु
ओरिजिनलमा आउनुहोस् सर।
ए हस् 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 हस्।
हस् हस् हस्।
मेरो त ओरिजिनलै हो है।
ए मोमो चाउमिन सबै जम्मा भएको छ त। यो चाउमिन के लेख्दैछ
हेलो, यो तपाईँले के हो त? तपाईँले यो हेर सम्धि, कसम म सिधा मान्छे हो, त्यस्तो छलेर आउने काम नगर।
हजुर?
के मेरो ओरिजिनल आइडी हो यार, हेर्नु न भित्र यार। के
ओरिजिनल नाम बदली गरेर भित्र म हेर्नु मलाई थाहा छैन म कहाँ हराएर लापता भयो भनेर कति टेन्सन गरिरहेको थिएँ। यस्तो यस्तोमा आइदिन्छ सोल्टा, कसम मलाई भगवान् कसम मलाई थाहा छैन यार।
लापत्ता त
खोलेर त्यो आइडीभित्र म हेर्ने मेरो चलनै छैन।
ए यहाँ सुन्नु, म लापत्ता जस्तै हो, म आएको छैन।
त्यो त म हेर्छु यार, कहाँ गयो वाइवाई सम्झी यार। यार आफ्नो त्यो पहिलाको आउन यार, के के हुन्छ साथीहरू यार, कसैको केही बिगारेको छैन, कसैको केही बिगारेको छैन, त्यही भन्छु यार।
ए अलिक पहिलाकोमा आयो भने अलिकति हेडक हुन्छ क्या मलाई।
के हो तपाईँ अलिकति अलिकति यार,
कहिले कति कोइन ए नाम पो रहेछ यो।
कसैको के बिगारेको छ हामीले? आफ्नो साथीभाइसँग बोल्छु, वान बाई वान सोल्टा मेरो मित्र आउनुहुन्छ, तपाईँ आउनुहुन्छ,
गर्न त केही गरे छैन, कसैको केही पनि बिगारे छैन, कसैले मलाई केही पनि बिगारे छैन, तर यस्तो यस्तो हो क्या।
म त चिन्नै सकेन हो साँच्ची भनेको यार।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।